नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। आज बडा दशैंको मुख्य दिन विजया दशमी। टीका र जमरा लगाएर हर्षोल्लासका साथ दशैं मनाइँदै मान्यजनबाट टीका र आशीर्वाद ग्रहण। दशैंको अवसरमा जनकपुर धाममा रावण वध तथा लंका दहन कार्यक्रम आयोजना। रामले आसुरी शक्तिको प्रतीक रावणमाथि विजय प्राप्त गरेको स्मरण। स्याङ्जाको वालिङ नगरपालिका स्थित बैरे टोलमा खाने पानीको हाहाकार। दलितका जग्गामा मूल नभएकै कारण पानी पाएनन्। पूर्व पश्चिम राजमार्गसँग जोडिएको रौतहटको चन्द्रनिगापुर चोकमा जथाभावी गाडी पार्किङ गर्दा दुर्घटनाको जोखिम बढ्यो। नियमनकारी निकाय मौन। र जनकपुरको गंगा सागर पोखरी छेउमा रहेको मसान घाटको स्वर्गद्वारको स्वरूपमा दिउँसै जान डराउने ठाउँ बन्यो सुन्दर स्थान। नेपालीको महान चाड बडा दशैंको मुख्य दिन आज मान्यजनबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ विजया दशमी पर्व मनाइँदैछ। आज 10 बजेर 2 मिनेटमा उत्तम साइतमा टीका लगाइएको छ। घटस्थापनाका दिन राखिएको जमरा आज नवदुर्गाको प्रसादका स्वरूपमा लगाइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले उत्तम साइत तोकिए पनि देवीको प्रसादका रूपमा दिनभर नै टीका जमरा लगाउने स्पष्ट पारेको छ। आजबाट सुरु भएको टीका कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। विजया दशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अरू फूलको सट्टा समृद्धिको प्रतीक पहेँलो जमरा नै प्रयोग गरिन्छ। घटस्थापना गरिएको पूर्ण कलशबाट अभिषेक गरी नवदुर्गाको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने वैदिक सनातनी परम्परा पनि छ। केही जाति र सम्प्रदाय विशेषले भने आज सेतो अक्षताको टीका लगाएर पनि विजया दशमी पर्व मनाउने चलन छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा बडा दशैं पर्व मनाउने परम्परा बसेको शास्त्रीय कथन छ। आजका दिन परिवारमा ठुला बडा, बाजे बजै, बाबु आमा, गुरु पुरोहित तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट आशीर्वाद लिइरहेका छन्। दशैंको अवसर पारेर जनकपुर धाममा रावण वध तथा लंका दहन कार्यक्रम गरिँदैछ। दशमीको साँझ रामले आसुरी शक्तिको प्रतीक रावणमाथि विजय प्राप्त गरेको स्मरण स्वरूप जनकपुरमा रावण वध कार्यक्रम गर्न लागि हो। यस वर्ष जनकपुर धाम स्थित राम मन्दिरका महन्त रामगिरी महापुरुष रामको भूमिकामा देखिनेछन्। यस वर्ष रावण वधसँगै लंका दहन कार्यक्रम समेत हुनेछ। लंका दहनको लागि धनुष सागर पोखरीको बीचमा पानीमै लंका निर्माण गरिने र त्यस लंकाको प्रतीक घरमा तैरला कालमा हनुमानले जस्तै पुक्चरले आगो लगाउने कार्यक्रम छ। लंका दहनको लागि धनुष सागर पोखरीमा ड्रमको नाउ तयार पारी लंकाको प्रतिमा घरमा निर्माण गरिएको छ। यस विषयमा थप सामग्री सहित प्रदेश 2 ब्युरो प्रमुख घनश्याम मिश्र जनकपुर धामबाट सम्पर्कमा हुनुहुन्छ। घनश्यामजी, आज 6 बजे जनकपुर धाममा रावण वध तथा लंका दहन गर्ने कार्यक्रम छ। अहिले यसको थप अपडेट जानकारी गराउनुहोस्।
क्रान्तिसिका जानकारी गराउँ। यति बेला हामी धनुषसागरमै छौँ। धनुषसागर जुन पोखरी छ त्यसको खास गरेर पश्चिमपट्टि डिलमा छौँ र यति बेला ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ रावणका प्रतिमा ठड्याइएको छ। रावणको प्रतिमा ठड्याएर तीनवटा रावणको प्रतिमाहरू ठड्याएको छ र यति बेला अब खास गरेर त्रेताकालमा मर्यादा पुरुषोत्तम भगवानले आजैका तिथिमा रावण वध गरेको एउटा चाहिँ मान्यता अनुसार आज जनकपुर धाममा विजयादशमीको दिन प्रत्येक वर्ष जस्तै आज रावण वधको कार्यक्रमको आयोजन गरिएको छ र यो लामो समयदेखि सम्भवतः मलाई लाग्छ झन्डै एक दशक पूर्वदेखि रावण वधको कार्यक्रमको आयोजन हुँदै आएको छ दीपशिखा, खास गरेर क्रान्तिशिखा। र अर्को एउटा महत्त्वपूर्ण कुरा यसमा म थोरै जोड्न चाहन्छु। यो यति बेलाको जुन यो दृश्य देखिराख्नु भएको छ त्यो भनेको गङ्गासागर ऐतिहासिक पोखरी र धनुषसागर ऐतिहासिक पोखरीको ठिक बिच मध्यभागमा एउटा डिल छ। त्यो डिलमाथि रावणको प्रतिमा बनाइएको छ र त्यो तल पानीमा चाहिँ लङ्काको प्रतीक भनेर पनि राखिएको छ। त्यसलाई भगवान्ले हनुमानजीले बजरङ्गबलीले पुच्छरमा आगो लाएर त्यसलाई जलाउने र रावण वधको कार्यक्रम भगवान् खास गरेर श्रीरामचन्द्रका प्रतीक भनेर आज राम मन्दिरका मान महन्त राम गिरीले चाहिँ रावणको वध गर्ने कार्यक्रम रहेको छ।
हजुर
र क्रान्तिशिखा, यसमा थोरै म के पनि जोड्न चाहन्छु भने पहिला पहिलाको यहाँको मान्यता कस्तो थियो भने अब राजनीतिक दलका मान्छेहरू, ठुल्ठुला नेताहरू उहाँहरू आएर यहाँ रावण वध गर्ने कार्यक्रम चाहिँ हुन्थ्यो। तर पछिल्लो समय भयो के भने जुन जुन नेताजीहरूले आएर रावण वध गर्नुभयो, पछिल्लो समय कुनै व्यक्ति कुनै नेता चुनावमा हार्नुभयो, कुनै नेतालाई चाहिँ अशुभको सङ्केतहरू देखा परेको हुनाले यसपटक चाहिँ कुनै पनि राजनीतिक दलका कोही नेताले चाहिँ अब रावणको वध गर्नु हुँदैन भन्ने एउटा मान्यता अनुसार उहाँहरूले चाहिँ यसपालि प्रमुख अतिथिको रूपमा अथवा रामको रूपमा रावणलाई वध गर्ने जुन कार्यक्रमहरू थियो त्यो चाहिँ भएन। र पछिल्लो समय महावीर कमिटी जो मुख्य आयोजक छन् उहाँले हामीलाई जानकारी दिएअनुसार यसपल्ट राम मन्दिरकै मान महन्त राम तपेश्वर खास गरेर रामगिरी बाबालाई नै भगवान रामको प्रतीक बनाएर रावण वध गर्ने कार्यक्रम रहेको छ र त्यो कार्यक्रम 6 बजे नै भनिएको थियो। म हेर्दैछु तयारीहरू चाहिँ पुरा भइरहेको अवस्था छन्। दूरदराज ठाउँबाट मान्छेहरू भिड पनि लागिरहेका छन्। घाटका विभिन्न ठाउँमा मान्छेहरू बसेर हजारौँको सङ्ख्यामा मान्छेहरू उपस्थित भइसकेको अवस्था छ र यो सङ्ख्या बिस्तारै बढ्दै जानेछ र रावण वधमा केही समय अझ लाग्छ। क्रान्तिशिखा, मलाई चाहिँ त्यस्तो लागिरहेको छ, केही समय अझ लाग्ला। र यो प्रत्येक वर्ष विगत एक दशकदेखि यो निरन्तर हुँदै आएको छ क्रान्तिशिखा, र आज पनि त्यो कार्यक्रमको आयोजन गरिएको छ र मान्छेहरू आउने क्रम सुरु छ। दूरदराजका गाउँका मान्छेहरू, महिला, पुरुष, बालबालिका सबैजना आएर उहाँहरूले चाहिँ यति बेला गङ्गा खास गरेर धनुषसागरको घाटमा बसिराख्नु भएको छ।
हजुर घनश्यामजी, हामी अहिले एकदमै चहल पहल पनि देखिरहेका छौँ जनकपुर धाममा, तर यो रावण वध गर्नु पछाडिको सन्देश चाहिँ के होला?
हजुर क्रान्तिशिखा, यो त्रेताकालमा मैले अघि पनि एकचोटि जानकारी गरेँ, यो त्रेताकालमा मर्यादा पुरुषोत्तम भगवानले आजैका तिथिमा, राम भगवानले आजैका तिथिमा रावणको वध गरेको, असत्यमाथि सत्यको विजय भएको एउटा पौराणिक आख्यान र मान्यता भएको कारणले गर्दा आज असत्यमाथि सत्यको विजय पनि भएको कारणले गर्दा भगवान रामले त्यति बेला नवरात्राको बेलामा 9 दिन भगवतीको पूजा गरेर अनुष्ठान राखेर विजयादशमीकै दिन रावणको वध भएको एउटा पौराणिक जुन मान्यता छ, त्रेताकालीन जुन मान्यता छ, त्यही अनुरूप यो जनकपुर अब सीताको नगरीमा रावणको प्रत्येक वर्ष यहाँ रावण वधको कार्यक्रम आयोजन गरिएको छ र यो 2-3 वर्ष अगाडिदेखि लङ्काको प्रतीक समेत बनाएर लङ्का दहन पनि कार्यक्रम हुँदै आएको छ।
हजुर, कार्यक्रम 6 बजेबाट सुरु गर्ने भनेर भनिएको थियो, तर अलिकति ढिलाइ जस्तो छ।
क्रान्तिशिखा,
त्यो ढिलाइ हुनुको पछाडि के कारणहरू होला नि त?
मुख्य रूपमा ठ्याक्कै यो कारणले गर्दा भन्दा पनि अब 6 बजे कार्यक्रम राख्नु भएको छ। हाम्रो तराई मधेसमा कस्तो छ भने अब टाइमिङ ठ्याक्कै टाइममा चाहिँ नहुने, थोरै 1 घन्टा आधी घन्टा ढिलो हुने परम्परा यो चलिरहेको छ र त्यही कारण हुनसक्छ। खास गरेर आज जुन अतिथिहरूलाई बोलाइएको छ ती अतिथिहरू आउने क्रम जारी छ। खास गरेर यहाँका स्थानीय समाजसेवीहरू, नागरिक समाजहरूलाई बोलाइएको छ, राजनीतिक दलका व्यक्तिहरू पनि आबद्ध संस्थाहरूसँग व्यक्तिहरूलाई पनि बोलाइएको अवस्था छ र सर्वसाधारणको ठुलो भिड। म थोरै सुमितलाई म सहयोग गर्न भन्छु, म यो लाइन तपाईँ देख्न सक्नुहुन्छ, मान्छेको आउने क्रम एकदमै बढी छ र मलाई लाग्छ अबको 40 मिनटभित्र यो कार्यक्रम शुभारम्भ हुन्छ र त्यो ढिलो हुने कारण चाहिँ मलाई लाग्छ अतिथिहरू नै हुनुहुन्छ। अतिथिहरू सबै आइसकेपछि 6 बजेको कार्यक्रम I hope 6:40 अथवा 7 बजीतिर सुरु हुन्छ कि अनुमान लगाउन सकिन्छ। क्रान्तिशिखा।
हजुर, यो दसैँकै अवसर पारेर लङ्का दहन गरिन्छ, तर यो दहन कार्यक्रम चाहिँ कसरी गरिन्छ, दहन कार्यक्रम सकिसकेपछि के गरिन्छ, अलिक विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
क्रान्तिशिखा, यो रोचक छ। अब एकछिन पछाडि यहाँलाई म जानकारी गराउँ। यो धनुषसागरमा चाहिँ नौका नाउ हुन्छ। नाउमा भगवान रामका प्रतीकलाई, त्यसपछि हनुमानजीको प्रतीकलाई राखेर नाउलाई पानीभित्र बिचमा लगेर, अहिले पनि म आग्रह गर्न चाहन्छु, त्यो नाउ घुमिरहेको छ एउटा भित्र, त्यसै प्रतीक हनुमानजीको प्रतीक बसेर पानीभित्रैबाट यो एक घाटबाट अर्को घाटमा गएर बिचमा गएर त्यसपछि भगवान रामको प्रतीकले रावणलाई वध गर्ने र जुन हुनुहुन्छ उहाँले पुच्छरद्वारा खास गरेर जुन लङ्काको प्रतीक बनाइएको छ त्यसलाई गर्ने कार्यक्रम छ र त्यो कार्यक्रम सकिसकेपछि यहाँ ठुलो यहाँ पटाकाहरू नै पनि छोडिन्छ। त्यसपछि एउटा उत्सवको माहौल हुन्छ, असत्यमाथि सत्यको जितको एउटा माहौल हुन्छ र यहाँ उपस्थित मलाई लाग्छ 5000 भन्दा बढी व्यक्तिहरू, म अहिले हेर्दैछु अनुमानित 5000 व्यक्तिहरू आइसक्नु भएको छ। यो सङ्ख्या बिस्तारै बढ्दैछ क्रान्तिशिखा। र खास गरेर कार्यक्रम समापन भइसकेपछि एउटा उत्सवको माहौल र त्रेताकालमा जसरी भगवान रामले रावणलाई वध गरिसकेपछि एउटा उत्सवको माहौल थियो, त्यस्तै माहौल यहाँ बन्छ। जय श्रीरामको नारा, जय सीता भनेर नाराहरू लाग्ने गर्छन्। यहाँ ठुलो सङ्ख्यामा मान्छेहरूको उपस्थिति पनि छ र एउटा चाहिँ जय जयकार हुँदै ती रामका प्रतीक र भगवानका प्रतीकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबै मान्छेले सम्मानका साथ ल्याएर यहाँ सम्मानका कार्यक्रमहरू, त्यसपछि आदरका कार्यक्रमहरू पनि सम्मानित गर्ने केही व्यक्तिहरूलाई पनि बोलाइएको हुन्छ र उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हुन्छ। क्रान्तिशिखा,
धन्यवाद जानकारीका लागि घनश्यामजी। उनी थिए प्रदेश 2 ब्युरो प्रमुख घनश्याम मिश्र जनकपुरबाट। दशैंको अवसर पारेर जनकपुर धाममा रावण वध तथा लङ्का दहन कार्यक्रम हुँदैछ, त्यसै बारेमा हामीलाई थप जानकारी दिँदै थिए। अब अन्य सन्दर्भ। दाङ सहित पश्चिम तराईका थारू समुदायले धुमधामका साथ दशैं मनाएका छन्। अन्य समुदायभन्दा एक दिन अगाडि अर्थात् नवमीकै दिनदेखि थारू समुदायले दशैं मनाउने गर्छन्।
दाङका थारू समुदायले टीका जमरा लगाएर नाचगान गर्दै दशैं मनाएका छन्। दशैंको टीकासँगै जिल्लाका विभिन्न स्थानमा थारू समुदायका व्यक्तिहरू खानपिन र नाचगानमा व्यस्त छन्। अन्य समुदायले दशैंमा चामलको टीका र जौको जमरा लगाउने चलन रहे पनि थारू समुदायले भने पिठोको टीका र मकैको जमरा लगाउने गर्छन्। बिहानै सफा सुग्घर भएर दिवंगत पितृको सम्झनामा पित्तर अर्थात् पिण्ड दिएपछि दशैं सुरु गरिन्छ। पूजाआजापछि गाउँका महतवाले आफ्नो गाउँका थारू समुदायलाई टीका लगाइदिने गर्छन्।
हमारी महाभारत से संबंधित बा। महाभारत के जौन पांच पांडव और कौरव के लड़ाई के अनुसार के जौन दिन हमारी पहले दिन जो लगिना कान को हमार पहला जीत जो हो जाई के वही ओर से हाम्रो पहले जो लगिलक हो। यी एक ठो दिन से करना बेला संदर्भ का जो जात कल एक ठो यी उज्जर टीका करना चाहिँ शांति के प्रतीक हो। यो शांत से लड़ाई जसो मजा हुई हाम्रो हमार असत्य ऊपर सत्य हुई करना हिसाबले असिका यी चाहिँ टीका लगिलक हो हमार।
महतवाले टीका लगाइदिँदा गाउँलेहरूले बड्कीमार गीत गाउने चलन रहेको छ। टीका लगाउने क्रम सकिएपछि थारू समुदायका युवा युवतीहरू सखिया गीत गाउँदै र नाच्दै रमाइलो गर्ने चलन छ। यो नाच एक हप्तासम्म नाच्ने गरिन्छ। असत्यमाथि सत्यको विजयको रूपमा मनाइने दशैं थारू समुदायमा भने महाभारत कथासँग सम्बन्धित रहेको छ। रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, Dhikpur, Dang.
जलस्रोतको दोस्रो धनी देश नेपालमा हिउँदको महिनामा प्राय खानेपानीको हाहाकार हुने गर्छ। तर स्याङ्जाको वालिङमा पर्ने बैरे टोलमा पनि भने हिउँद होस् या बर्खा बाह्रै मास खानेपानीको हाहाकार हुने गर्छ।
हिउँदको समय दुर्गम गाउँमा पानीको अभावमा पानी लिन गाग्रीका लाइन लगाएको जस्तै देखिने यो समस्या स्याङ्जा वालिङको हो। स्याङ्जाको वालिङ नगरपालिकामा पर्ने बैरेटोल दलित बस्तीका नागरिकलाई दैनिक एक गाग्री खानेपानी भर्न यसरी लाम बस्नुपर्ने बाध्यता छ।
यत्रो छ भाँडा, अब यो बगिजो ल्याएकाले बगिजो भर्नु पर्यो बाबु।
कसैले भर्दिएर ल आउनु त।
औ त भरेर यता बल्ल फुत्काउने हो। अब पाए भर्ने नपाए रित्तै पनि जानुपर्छ।
वर्षातको समयमा पनि दिनभर लाम बसेर एक गाग्री पानी भर्नुपर्ने बाध्यताको मुख्य कारण खानेपानीको मूल आफ्नो जग्गामा नहुनु हो। दलित बस्तीका नागरिकको जग्गामा खानेपानीको मूल नभएकै कारण अन्य जातका नागरिकले उनीहरूलाई खानेपानी ल्याउन दिँदैनन्।
हामी दलितमा पऱ्यौँ, के अरे अन्य जातिले चाहिँ नि सबै पानी चाहिँ नि यो सिँचाइमा लाउने हो, तिमीहरूले कहाँ पाउँछौ यो पानी भन्ने कुरो भइराखेर हामीले पानी खान नपाएको छ।
असार साउनमा जस्तै बर्खा सकिए पनि यो महिनामा दैनिक पानी परिरहेको छ। तर बैरेटोलका नागरिकलाई भने दैनिक एक गाग्री खानेपानी कसरी भर्ने भन्ने चिन्ता छ। मूलको विषयमा विवाद भएकै कारण नागरिकले खानेपानी छिटो नपाएको नगरपालिकाले समेत स्वीकार गरेको छ। पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा बनेको गण्डकी प्रदेश सरकारले एक घर एक धारा निर्माण गरी नागरिकलाई खानेपानीमा सहज बनाउने बताएको थियो। तर गुरुङ नेतृत्वको सरकार हटेर नयाँ सरकार बनेको महिनौ भइसक्दा पनि नागरिकले सहज रूपमा पिउने पानी पाएका छैनन्। निर्भीक नारायण भुर्तेल, ग्यालेक्सी 4K, Syangja.
Gandaki प्रदेश सरकारले एक घर एक धारा निर्माण गरी नागरिकलाई सहज रूपमा खानेपानी उपलब्ध गराउने बताएको छ। तर नागरिकले सहज रूपमा पिउने पानी पाएका छैनन्। एउटै गाउँमा बाहुन क्षेत्री समुदायका घरमा धारा छन्, तर दलितका जग्गामा मूल नभएकै कारण पानी पाएका छैनन्। यस विषयमा स्याङ्जा संवाददाता नारायण भुर्तेलले वालिङ नगरपालिका प्रमुख दिलीप प्रताप खाँडसँग गरेको कुराकानी।
तल्लो जात भएकै कारण यहाँको नगरपालिकाभित्रका नागरिकले पिउने पानी नपाउनुलाई यहाँले कसरी लिनुहुन्छ?
यो चाहिँ एउटा समस्याकै रूपमा रहेको छ। हामीले खास गरेर वार्ड नम्बर 14 को बैरे भन्ने गाउँ हो र त्यो गाउँमा हामीले दोस्रो वर्षबाटै हरेक वर्ष चाहिँ बजेट छुट्याएका छौँ र ल्याप्स भएको छ। यो वर्ष चाहिँ काम भएको छ। विभिन्न अवरोधहरू चाहिँ आए, त्यहाँ चाहिँ कोही राजनीतिक अवरोध आए, कहीँ जातीय अवरोधहरू आए, इन्डाइरेक्टली रूपमा त्यो योजना असफल बनाउने ठुलो प्रयत्नहरू भयो। यद्यपि हामीले ती समस्याहरूको बावजुद पनि हामीले कामहरू अगाडि बढाएका छौँ र यो वर्ष चाहिँ हामीले उहाँहरूलाई जसरी पनि पानी खुवाउँछौँ र बाटाभरि चाहिँ गाउरी जुन हामीले देखेका छौँ, हामीलाई पनि लाज लागेको छ र हामीले स्वीकार गर्छौँ र त्यसलाई चाहिँ हामीले समाधान गर्ने चाहिँ यो वर्ष चाहिँ हामी जसरी पनि समाधान गर्नेतर्फ लाग्छौँ।
यस्तो समस्या आउनुको मुख्य जड चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
जड चाहिँ केही उमा हाम्रो चाहिँ समाजको कुरीतिहरू पनि हो र अलिकति हेप्पिएको चाहिँ गाउँ हो र यो चाहिँ अझै पनि समाजमा चाहिँ जुन सामन्ती संस्कार छ त्यो संस्कारको उपज हो।
पानी आफ्नो समुदायको खेतबारीमा नभएकै कारण नागरिकले पानीको मुहान नपाउनु, पानी खान नपाउनु र जातीयताका आधारमा मूलहरू हाम्रो हो भनेर नदिनु, नगरपालिकामा त्यही अनुसारको पत्र मुद्दा हाल्नु, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो चाहिँ त्यो कार्यक्रम बिथोल्नको लागि, त्यो योजना बिथोल्नको लागि विगत 4 वर्षदेखि नै यो चाहिँ प्रयास भइराखेको छ र अहिले यसपटक चाहिँ हामी जुनसुकै अवस्था आए पनि अब चाहिँ आइराखेकै छन्, अझै पनि आइराखेका छन्, आए तापनि हामी त्यसलाई अब सुन्दैनौँ। यो चाहिँ हामीले यो किनकि हाम्रो उद्देश्य भनेको यसको विरुद्ध लड्नु हो र त्यहाँको चाहिँ समाजले चाहिँ त्यहाँको गाउँकोले जुन दलित भएकै कारणले विविध समस्याहरू भोगेका छन् त्यसको हामी समाधान गर्छौँ र उहाँहरूलाई न्याय दिलाउँछौँ।
त्यहाँका नागरिकको वरिपरिका घरहरूमा चाहिँ एक घर एक धारा छ भनौँ, अझ भनौँ ब्राह्मण समाजमा एक घर एक धारा पानी छ। त्यही नजिकैका नागरिकले अहिले घन्टौँ कुर्नुपर्ने छ र साँझमा एक गाग्री पानी भर्नको लागि पनि लडाइँ गर्नुपर्ने अवस्था सिर्जना छ। ती लाइनहरू हटाउने यहाँले एक वर्षको प्रयत्न गर्नु, अब यो वर्षमा सक्छौँ भन्नुभएको छ, 4 वर्षमा नसकेको काम चाहिँ कसरी सम्भव होला त?
होइन, अहिले एकदम युद्ध स्तरमा कामहरू भइराखेको छ, टङ्कीहरू निर्माण भइसकेको छ, अब चाहिँ पाइपको काम बाँकी छ र त्यो पाइपको काम चाहिँ हामीले यही वर्ष सक्छौँ। हामीले 3-4 महिनामा चाहिँ कोसिस चाहिँ हाम्रो 3-4 महिनामा सम्पन्न गरेर एक घर एक धारा वितरण गर्ने चाहिँ उद्देश्य चाहिँ छ।
अहिले त्यो मुहानको समस्याको समाधान भइसक्यो?
मुहानको समस्या चाहिँ आएको थियो, तर त्यो अहिले चाहिँ हामीले सल्भ गरेका छौँ र यो चाहिँ समाधान हुन्छ।
यस्तो समस्या नगरपालिकाभित्र अन्य ठाउँमा छ कि छैन?
धेरै ठाउँमा छ, धेरै ठाउँमा छ, तर लगभग सबै अहिले चाहिँ समाधानको अवस्थामा छ। डाइरेक्ट जातीयताकै नाममा त आएको छैन, तर चाहिँ हामीले चाहिँ उहाँहरूको आशय बुझ्दाखेरि त्यो बुझ्छौँ र अलिकति हेप्पिएकै बुझ्छौँ र अब यसलाई सिधै रूपमा जातीय नै भनेर चाहिँ आएको त छैन, तर समस्याको चुरो चाहिँ त्यही नै हो। त्यसो हुनाले अब हामीले त्यो त्यस्तो विभेद हटाउनलाई यो वर्षबाट हरेकमै यो खास गरेर दलितको नाममा जुन हेप्ने कामहरू भएको छ त्यसलाई चाहिँ उहाँहरूलाई नै चेतना जगाउने गरेर एकदम चाहिँ घनीभूत रूपमा चाहिँ कार्यक्रमहरू चाहिँ लास्ट इयर पनि गरियो, यो साल चाहिँ अझ बढाएर चेतनामूलक कार्यक्रमहरू, उहाँलाई सुसूचित गर्ने कार्यक्रमहरू, हामी मान्छे हौँ भन्ने भावनाको चाहिँ विकास गर्न चाहिँ हामी लागिराखेका छौँ।
केही महिनामा उहाँहरूका घरमा चाहिँ एक घर एक धारा पानी हुनेछ र यो समस्याबाट हट्नेछ।
हजुर, यो निश्चय नै यो चाहिँ समाधान गर्छौँ। यसका समस्याहरू थुप्रै छन्, त्यसका बावजुद पनि हामीले यसलाई समाधान गर्छौँ।
ब्रेकपछि बाँकी न्युज। पूर्व पश्चिम राजमार्गसँग जोडिएको रौतहटको चन्द्रनिगाहपुर चोकमा जथाभावी गाडी पार्किङ हुने गरेको छ। पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ र सदरमुकाम गौर जोड्ने वीरेन्द्र राजमार्गमा जथाभावी पार्किङ हुन थालेपछि दुर्घटनाको जोखिम बढ्दै गएको छ।
सडक खण्डमा चाहिँ यो अव्यवस्थित पार्किङ भनेको चाहिँ यहाँको जनप्रतिनिधिहरूलाई लाजै लाग्नुपर्ने कुरा हो। यहाँ चाहिँ अति नै यहाँ चाहिँ यति अव्यवस्थित छ कि कतिखेर को मान्छे चाहिँ एक्सिडेन्टमा परेर मर्ने भन्ने कुरा चाहिँ यहाँनिर लेखाजोखा छैन।
सडकमा सवारी साधन पार्किङ गर्न नपाइने ट्राफिक नियम भए पनि नियमनकारी निकायको ध्यान त्यसतर्फ नजाँदा पूर्व पश्चिम राजमार्गमा दायाँ बायाँ दुवैतर्फ जथाभावी सवारी रोकिने क्रम बढेको छ।
ठुला सवारी साधन भन्दा नि मालवाहक सवारी साधनहरूको चाहिँ सबैको चाहिँ घरहरू यहीँ हुने कारणले गर्दा खाना खाने समय अथवा अरू टाइम फुर्सदको समय चाहिँ सडकको किनारमा पार्किङ गर्ने गरेका छन्। अब यहाँको समस्या भने प्रोपर पार्किङ भन्ने नै छैन। यहाँ प्रोपर पार्किङको लागि ठाउँ स्थानीय लेभलले चुज गर्दैछ। सम्भवतः योभन्दा अगाडि पनि यो टेकानमा गरेको थियो, अब त्यसलाई पनि विस्तृत रूपमा।
गाडी व्यवसायीले जथाभावी गाडी पार्किङ गर्दा एकैपटक दुईवटा सवारी साधन जान आउन र साइड दिन समेत मुस्किल हुने गरेको छ। कञ्चनपुरमा स्थानीय प्रशासनले दशैंमा जिल्लामा मदिरा बिक्रीमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा बसेको सर्वपक्षीय बैठकले हिजो साँझ 7 बजेदेखि आज राति 12 बजेसम्मका लागि मदिरा बिक्री वितरणमा रोक लगाएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक सिद्धराज न्यौपानेले दशैंको समयमा कुनै पनि अप्रिय घटना नहोस् भनेर मदिरा बिक्रीमा रोक लगाएको बताए। प्रहरी जिल्लाभर चाडपर्व लक्षित सुरक्षा योजना सहित शान्ति सुरक्षामा खटिएको उनले जानकारी दिए। यहाँ लुकीछिपी जुवा खेल्ने समूहलाई समेत प्रहरीले नियन्त्रणमा लिएर कारवाही गरिरहेको छ। व्यक्तिमा दृढ इच्छा शक्ति भयो भने जस्तो सुकै काम पनि सजिलै गर्न सकिन्छ। स्पष्ट दृष्टिकोण र मनभित्र सङ्कल्प भए नराम्रो मानिएको चिजलाई समेत राम्रोमा परिणत गर्न सकिन्छ। यस्तै दृढ सङ्कल्प लिएर अघि बढेका पवन सिंघानियाले दाह संस्कार गर्ने जनकपुरको मसान घाटलाई स्वर्गद्वारमा बदलेका छन्।
जनकपुरको गंगासागर पोखरी छेउमै रहेको मसान घाट अर्थात् स्वर्गद्वारको स्वरूप फेरिएको छ। कुनै समय दिउँसै जान समेत डराउने यस स्वर्गद्वारमा हिजो आज भने साँझ बिहान नै मानिसको घुइँचो लाग्छ। स्वर्गद्वार परिसरमा रहेको भूतनाथ बाबाको दर्शन गर्न र बगैँचामा आराम गर्न दिनौँ जसो मानिस पुग्छन्। अहिले स्वर्गद्वारले जनकपुरको सबैभन्दा सफा र सुन्दर स्थानको परिचय बनाएको छ।
स्वर्गद्वार त जनकपुरको सबभन्दा एकदम उत्कृष्ट ठाउँ हो, जहाँ तपाईँ हेर्न सकिन्छ भने यहाँ सबभन्दा हरियाली छ, हरियाली हुने ठाउँ पनि हो। र यहाँ सबभन्दा मेन भनेको बुढापाका आएर रेस्ट गरेर स्वच्छ वातावरणसँगै मन्दिर दर्शन गर्ने पनि एउटा पर्यटन स्थल हो।
त्यति मात्र होइन, स्वर्गद्वारको भित्तामा कोरिएको विद्वान र चिन्तकहरूको शब्द पंक्तिले जीवन र दर्शनको अनुभूत गराउँछ। यो मसान घाट यत्तिकै अहिलेको अवस्थामा आएको भने होइन, जनकपुरकै पवन सिंघानियाको एक्लो प्रयासबाट सम्भव भएको हो। आफ्नो बाजेको संस्कारमा आएका बेला यहाँको दुरावस्था देखेपछि सिंघानियाको मनमा मसान घाटलाई स्वर्गद्वारमा परिणत गर्ने इच्छा जाग्यो र उनी त्यसमा लागे।
यो श्मशान बनाउने विचार चाहिँ यो श्मशानको भूमिबाट नै मलाई प्रेरणा आएको हो। म पहिला श्मशान आउन पसन्द गर्दैन थिएँ, तर एक दिन बुवाले पठाउनु भयो एकजनाको मलामीमा। त्यो दिन मैले जुन 3 घन्टा यहाँ बिताएँ, मेरो जीवनमा परिवर्तन आएको त्यही दिन हो। किनभने लास राख्नको लागि पनि दिशा काटेर लास राख्नु पर्यो र यहाँ खडा हुन पनि धेरै गाह्रो थियो, खडा हुन पनि कोही मान्दैन थिए।
स्वर्गद्वार जानकी मन्दिरको दर्शन गर्न जनकपुर आउने आन्तरिक एवं बाह्य पर्यटकको पहिलो रोजाइ बनेको छ।
ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।